सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। मध्य प्रदेशमा आगलागी सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशका विभिन्न जिल्लामा आगलागीबाट 10 महिनामा 46 करोड भन्दा बढी मूल्य बराबरको धन सम्पत्ति जलेर नष्ट भएको छ। मध्य प्रदेश प्रहरी कार्यालयले आगलागीका सम्बन्धमा जिल्लाबाट हालसम्म सङ्कलित गरिएको तथ्याङ्क विवरण अनुसार मधेसको प्रदेशका आठवटै जिल्लामा आगलागीबाट भीषण क्षति भएको जनाएको छ। अहिले पनि प्रदेशका कुनै न कुनै स्थानमा आगलागी भइरहेकोले आगलागीबाट सुरक्षित तथा सतर्क रहनका साथै पीडितलाई सहयोगका लागि आग्रह गरिएको छ। प्राप्त विवरणमा धनुषामा 8 करोड 49 लाख, महोत्तरीमा 4 करोड 14 लाख, सर्लाहीमा 4 करोड 41 लाख, सप्तरीमा 5 करोड 41 लाख, सिरहामा 8 करोड 49 लाख, रौतहटमा 4 करोड 98 लाख, बारामा 4 करोड 17 लाख र पर्सामा 5 करोड 72 लाख मूल्य बराबरको भौतिक सम्पत्ति जलेर नष्ट भएको बताइएको छ। मध्य प्रदेशको सिरहामा सबैभन्दा बढी तथा सर्लाहीमा सबैभन्दा कम आगलागीका घटना भएका छन्। सो अवधिमा सिरहामा 216 र सर्लाहीमा 106 आगलागीका घटना भएको विवरणमा जनाइएको छ। सप्तरीमा 172, धनुषामा 145, महोत्तरीमा 130, रौतहटमा 183, बारामा 121 तथा पर्सामा 128 आगलागीका घटना भएको विवरणमा उल्लेख छ। लामो समयदेखि आकाशे पानी नपरेका तथा तातो हावा र बढ्दो गर्मीका कारण आगलागीको घटना अत्याधिक भएको प्रहरीको अनुमान रहेको छ। साथै मानवीय लापरवाही तथा प्राविधिक समस्याले पनि आगलागीका घटना तथा क्षति भएको हो। आगलागी घटनाका पीडितहरूलाई मध्य प्रदेश सरकारले आवास निर्माणसँगै 10,000 रुपियाँ आर्थिक सहयोग गर्ने भएको छ। मध्य प्रदेश सरकारले विभिन्न जिल्लामा भएको आगलागी घटनामा परेका पीडितहरूका लागि सो निर्णय गरेको गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीको अध्यक्षतामा शुक्रबार भएको प्रदेश विपद व्यवस्थापन समितिको बसेको बैठकले प्रति परिवार 10,000 वितरण गर्ने निर्णय गरेको सो बैठकले सर्लाही, सप्तरी र महोत्तरी जिल्लामा भएको आगलागीका कारणले ठूलो मात्रामा जनधनमालको क्षति भएको छ। 3 जिल्लामा सयौंभन्दा बढी घर तथा घरमा भएका धनमाल जलेर नष्ट भएपछि आगलागी पीडितहरूलाई निकै समस्याबाट गुज्नु परिरहेको छ। आगलागीमा परेर घरबार गुमाएकाहरूलाई दीर्घकालीन व्यवस्थापनका लागि प्रदेश सरकारले आवासको निर्माण गर्ने विषयमा पनि प्रदेश विपद व्यवस्थापन समितिमा छलफल भएको जनाइएको छ। प्रदेश सरकारले घोषणा गरेको रकम गृह सञ्चार तथा कानुन मन्त्रालयले नै वितरण गर्ने गृहमन्त्री लेखीले बताउनुभयो। उहाँले आगलागीमा परेर पीडितहरूका लागि कानुनी प्रक्रिया तथा कर्मचारी तन्त्रका कारणले राहत पाउनमा ढिलो भएकोमा दुःख व्यक्त गर्दै यथाशीघ्र प्रक्रियाद्वारा पीडितको आवास निर्माण समेत गरिने बताउनुभयो। गर्मीयाम सुरु भएसँगै आगलागीका घटना बढ्न थालेको छ। पछिल्लो समय हरेक जिल्लामा आगलागीका घटना बढेको मध्य प्रदेश प्रहरीले जनाएको छ। भारतको बिहार राज्यको मधुबनी जिल्लामा चुनाव हुने भएपछि भारतसँग जोडिएका मध्य प्रदेशको जिल्ला र 4 जिल्लाको सीमाना बन्द गरिने भएको छ। मधुबनी जिल्लामा फरक फरक दिनमा दुई क्षेत्रमा लोकसभाको चुनाव हुने भएकोले मतदानभन्दा 72 घण्टा पहिला सीमा नाका बन्द हुने लागेको हो। आगामी आइतबार राति 12 बजेदेखि मंगलबार राति 12 बजेसम्म र जेठ 4 गते 12 बजेदेखि 7 गते राति 12 बजेसम्म नेपाल भारत सीमा बन्द हुने भएको छ। मधुबनीका डीएम अरविन्द कुमार वर्माले धनुषा, सिरहा, सप्तरी र महोत्तरीका प्रमुख जिल्ला अधिकारीहरूलाई पत्र लेख्दै केही महिना पहिला भारतको मधुबनीमा भएको सीमा जिल्ला समन्वय समितिको बैठक अनुसार चुनावका लागि 72 घण्टा अगावै बोर्डर बन्द गर्न आग्रह गरेका हुन्। मधुबनीको झन्झारपुर संसदीय क्षेत्रमा आगामी मंगलबार मतदान हुँदैछ भने मधुबनी संसदीय क्षेत्रमा जेठ 7 गते मतदान हुँदैछ। जयनगर जनकपुर भंगहा रेलवे सेवा 3 दिनसम्म बन्द रहने भएको छ। भारतमा लोकसभा चुनावका लागि नेपाल भारत बोर्डर सिल गर्न लागेकोले जयनगर जनकपुर भंगहा रेल सेवा 3 दिनसम्म बन्द रहने भएको हो। भारत मधुबनी जिल्लाको झन्झारपुर संसदीय क्षेत्रमा 7 मे 2024 वैशाख 25 मा लोकसभाको चुनाव हुँदैछ। चुनावमा 24 घण्टा अगावै बोर्डर सिल गर्ने गरिएको छ। त्यसैगरी भोलिदेखि नै जयनगर जनकपुर भंगहा रेल सेवा बन्द हुने भएको छ। नेपाल रेलवे कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक निरञ्जन झाले सूचना जारी गर्दै आइतबारदेखि मंगलबारसम्म 3 दिन जयनगर जनकपुर भंगहा खण्डमा सञ्चालित रेलवे सेवा पूर्ण रूपमा बन्द रहने जनाएका छन्। इन्डो नेपाल अन्तर्राष्ट्रिय बोर्डर सिल गर्ने गरी नेपाल भारत दुवै क्षेत्रको दुवै पक्षको बोर्डर जिल्ला कोअर्डिनेसन कमिटीबाट भएको निर्णय अनुसार रेल सेवा 3 दिन बन्द गरिएको सूचनामा उल्लेख छ। राष्ट्रिय खेलकुद परिषद राखेपले जनकपुर धाममा निर्माणाधीन अवस्थामा रहेको राम जानकी बहुउद्देशीय अन्तर्राष्ट्रिय रङ्गशालाको जग्गा लिजलाई पुनः निरन्तरता दिने भएको छ। राखेपाले पुस 3 गते सचिव स्तरीय निर्णय अनुसार जनकपुर उपमहानगरपालिका 14मा 17, 16, 19, 1 बिघा जग्गा करारमा लिएकोमा उक्त बहाल करमा करारमा लिएको जग्गा उल्लेखित खेल पूर्वाधार निर्माण गर्न सङ्घीय सरकारबाट बजेट व्यवस्थापन नभएको, उक्त सम्झौता बमोजिम वार्षिक रूपमा तिर्न बुझाउनु पर्ने बहाल रकम पनि महँगो हुने भएकोले र सम्झौता बमोजिम वार्षिक रूपमा बहाल रकम बुझाउनु पर्ने भएकोले सम्झौता बमोजिमको उल्लेखित जग्गा खेलकुद परिषदले राखिरहनु पर्ने उपयुक्त एवं सान्दर्भिक नभएको भन्दै गुठी संस्थानसँग भएको सम्झौता रद्द गरेको थियो। तर मधेस प्रदेश सरकार र जनकपुर धाम उपमहानगरपालिकाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर धाम भ्रमणको क्रममा 100 करोड भारतीय रुपियाँ जनकपुर धामको पूर्वाधार विकास निर्माणमा प्रदान गर्ने घोषणा गरिएकोमा उक्त रकम रङ्गशाला निर्माणमा खर्च गरिने भन्ने संयुक्त सहमति जनाएपछि राखेपा आफ्नो निर्णयबाट पछि हटेको छ। सर्लाही जिल्लाको विष्णुपुर गाउँपालिका 1 स्थित बारा उद्योरण बस्तीको आगलागी पीडितलाई वैशाख 22 गते सशस्त्र प्रहरी बल नेपाल 2 नम्बर छिन्मस्ता बाहिनी मुख्यालय महोत्तरीले राहत वितरण गरेको छ। बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाहले आगलागीबाट पीडित 50 घर परिवारलाई लत्ता कपडा, भाँडाकुँडा लगायतका सामान वितरण गरेका थिए। नायब महानिरीक्षक शाहले जस्तो सुकै आपद विपद परेका नागरिकहरूको उद्धार र सहयोगका लागि सशस्त्र प्रहरी सदैव तयार रहेको बताउनुभयो। कार्यक्रममा विष्णु गाउँपालिकाका अध्यक्ष जवाहरलाल यादव, नम्बर 10 गण सर्लाहीका गणपति सशस्त्र प्रहरी उपरीक्षक विनोद खनाल लगायतका स्थानीय भद्र भलादमीको उपस्थिति रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महाकाल गाउँपालिकाको कृषि क्षेत्रको विकास, धार्मिक पर्यटन प्रवर्धनका लागि आगामी आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रममा समेटिने बताउनु भएको छ। प्रज्ञा स्मृति प्रतिष्ठानको आयोजनामा ललितपुरको महाकाल गाउँपालिकामा आजदेखि सुरु भएको प्रकाश दाहाल स्मृति बागमती प्रदेश स्तरीय अन्तरपालिका भलिबल प्रतियोगिताको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले कृषि क्षेत्रको विकास र दुग्ध उत्पादन तथा बिक्री वितरणका लागि सरकारका तर्फबाट थप सहज बनाइने बताउनुभयो। उपत्यकाभित्र रहेको ललितपुरको यो क्षेत्र विकासका दृष्टिकोणले दुर्गम बनाइएको महसुस गरेको र 1 घण्टामा काठमाडौँ पुग्ने गरी सडकको विस्तार आवश्यक रहेको बताउनुभयो। यहाँका सडक सञ्जालको स्तर उन्नतिका लागि यस पटकको बजेट नीति तथा कार्यक्रममा सम्बोधन गर्ने व्यवस्था हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा घोषणा गर्न प्रदेश सरकारलाई आग्रह गर्ने र सङ्घले पर्यटकीय गाउँपालिका घोषणा गर्न पहल गर्ने बताउनुभयो। आफ्नो दोस्रो कार्यकालमा भलिबललाई राष्ट्रिय खेल घोषणा गरेर स्थापित गरेको स्मरण गर्दै उहाँले खेल क्षेत्रलाई व्यापकता दिन खेलाडीले अनुशासित रूपमा खेल प्रदर्शन गरी सभ्य र भव्य बनाउने आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले राजनीति अस्थिरता नेपालको विकासका लागि घातक रहेको बताउनु भएको छ। शनिबार नेपाल प्रेस युनियन केन्द्रीय समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महतले काङ्ग्रेसका कारण मुलुकमा अस्थिरता नभएको भन्दै जसले अस्थिरता निम्त्याएको भए पनि यो नेपालको लोकतान्त्रिक आन्दोलन र विकासका लागि घातक रहेको बताउनुभयो। उहाँले निरन्तर अस्थिरता बनाइरहने र त्यसमा रमाइरहने प्रवृत्तिलाई निस्तेज बनाउनु पर्ने धारणा राख्नुभयो। अविश्वासको जगमा बनेको वर्तमान सरकार अविश्वासकै कारण चाँडै टुङ्गिने उहाँले बताउनुभयो। उहाँले चाँडै विकास र स्थिरताप्रति समर्थित सरकार आउने दावी गर्नुभयो। महतले समावेशिता र सहभागिताको सुनिश्चित गर्दै प्रत्यक्ष निर्वाचनमा जान सकिने धारणा राख्नुभयो। प्रवक्ता महतले मुलुकमा राजनीति स्थिरताका लागि प्रत्यक्ष निर्वाचनका लागि बहस चलाउनु पर्ने धारणा राख्नुभयो। नेपाली काङ्ग्रेसका नेता तथा सांसद डाक्टर शेखर कोइरालाले राजनीतिक दलले देशमाथि छ भन्ने कुरालाई आत्मसात गर्ने समय आएको बताउनु भएको छ। शनिबार बाँकेको कोहलपुरमा आयोजित नेपाली काङ्ग्रेस बाँके क्षेत्र नम्बर 1 को सम्मेलनलाई सम्बोधन गर्दै कोइरालाले राष्ट्र नै नरहे के का लागि राजनीति गर्ने भन्दै आफू लागि परिरहेको बताउनुभयो।
कोइरालाले चौतर्फी रूपमा देश अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको प्रश्न पार्नुभयो। नेताहरूले देशको माटो र जनतालाई सम्झेर संवेदनशील र जिम्मेवार हुनुपर्ने समय आएको बताउनुभयो। निर्वाचन प्रणाली नै अहिलेको समस्याको मूल जर रहेको कोइरालाको दावी छ। निर्वाचन प्रणाली परिवर्तन गरेर देशलाई निकास दिन संघीय संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले र एक ठाउँमा उभिने उहाँले आग्रह गर्नुभयो। 2064 सालको संविधान सभापछि लगातार 4 जना कम्युनिस्ट प्रधानमन्त्री बन्दा समेत संविधान बन्न नसकेको प्रसङ्ग उल्लेख गर्दै कोइरालाले 2070 को दोस्रो संविधान सभामा जब काङ्ग्रेस र एमाले पहिलो र दोस्रो पार्टी भए, काङ्ग्रेस र एमाले एकै ठाउँमा उभिएर अनि संविधान जारी भयो। कोइरालाले जब देशमा अप्ठ्यारो परिस्थिति आउँछ तब काङ्ग्रेस र एमाले एकै बिन्दुमा उभिएर समस्या समाधान गरेको स्मरण गराउनुभयो। सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेको अनुसन्धानका लागि संसदीय छानबिन समिति नबनेसम्म काङ्ग्रेसले संसद चल्न नदिने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा पराजय बेहोर्नु परेको कारण खोजेर 2084 मा एकलौटी सरकार बनाउने गरी अघि बढ्ने बताएको छ। शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी सचिवालय बैठकले निर्वाचनको बारेमा समीक्षा गरेर अघि बढ्ने निष्कर्ष निकालेको हो। उपनिर्वाचनको समीक्षा गर्न पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालको नेतृत्वमा देश जेठको दोस्रो सप्ताहबाट देश दौरामा पठाउने निर्णय गरेको पार्टीका महामन्त्री ढकालले बताउनुभयो। उहाँले देश दौराका बारेमा बुझेर पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही अनुसार निर्णय लिने पनि बताउनुभयो। महामन्त्री ढकालले प्रतिवेदनको आधारमा पार्टीको आगामी कार्यदिशा तय गर्ने निर्णय भएको पनि बताउनुभयो। उहाँले सरकारमा पार्टीले गरेका कामहरूको मूल्याङ्कन गर्न टिम बनाउने निर्णय भएको बताउनुभयो। इलामका जनताले घन्टी नबजाइकन साङ्केतिक घन्टीको आवाज बजाएको निष्कर्ष पनि पार्टीले निकालेको छ।
मलाई सम्पूर्ण पार्टी सदस्यहरूको भावना सुझाव बुझ्नका लागि आगामी महिना जेठ महिना जेठको दोस्रो हप्तादेखि मलाई देश दौराको लागि पठाउँदैछ र त्यस आधारमा महामन्त्रीले पार्टी सचिवालयमा प्रतिवेदन पेश गर्ने र सोही प्रतिवेदनको आधारमा पार्टीको आगामी कार्यदिशा तय गर्ने, मूल्याङ्कन गर्ने लगायत थुप्रै अन्य टिमहरू छन्। ती टिमहरू बनाउने र यसलाई चाहिँ थप त्यसपछि मन्त्रालयसँगको पार्टीको समन्वयलाई मजबुत बनाउँदै हामीले यो सबै विषय कहाँनिर चुक्यौँ, कसरी चुक्यौँ र फेरि के गरेनौँ भने फेरि पनि चुक्छौँ, यो कुराको बारेमा समीक्षा गर्नका लागि पार्टी सचिवालयका सदस्यहरू मात्र नभएर सम्पूर्ण पार्टी सदस्यहरूको सुझाव लिनको लागि नै हामी महामन्त्रीको रूपमा मलाई पार्टीले तलसम्म पठाउने भएको छ र सबैको सुझाव लिएपछि हामी बुझ्छौँ कहाँनिर चुक्यौँ, के भयो। जुन इलामको जनताले घन्टी नबजाइकन बजाएको जुन साङ्केतिक घन्टी छ त्यो घन्टीको आवाज सुन्नको लागि हामी तलसम्म जाँदैछौँ र त्यो छ पार्टी सदस्यहरूको जुन विश्लेषण छ त्यसलाई ग्रहण गर्न काहीँ कतै कमजोरी हुन्छ भन्ने लागेको कारणले गर्दाखेरि जिल्लाहरू, सबै प्रदेशका जिल्लाहरू, मुख्य मुख्य ठाउँहरू, विशेषतः मुख्य मुख्य ठाउँहरूमा गएर के कसरी सुधार गर्न सकिन्छ ती कुराहरू जनताका आवाज सुनेर प्रतिवेदन लेख्ने र त्यसको आधारमा, त्यो प्रतिवेदनको आधारमा सचिवालय र केन्द्रीय समितिले छलफल गरेर पार्टीको आगामी कार्यदिशालाई अगाडि बढाउने तरिकाले हामी दौडने यी कुराहरूमा काहीँ कतै केही तरिकाले आजको दिनसम्म केही गर्ने निर्णय गर्यो। अवधारणाको रूपमा हामीले पार्टीलाई अगाडि बढाएको थियौँ र नयाँ पार्टीको रूपमा खुला पार्टी सदस्यता अवधारणाको रूपमा अगाडि बढाउनु पर्ने हाम्रो बाध्यता पनि थियो र अलिकति कमी आउने बित्तिकै यसरी चाहिँ केही साथीहरूले छोड्ने कुराहरू त्यो अन्यथा ठाउँहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यसलाई हामी अन्यथा मान्दैनौँ। यो कुराहरू वास्तवमा हामीलाई हाम्रोले गर्दाखेरि अब पार्टीलाई शुद्धिकरण गरेर अगाडि बढाउनको लागि यसले मद्दत गर्छ।
पार्टीले पार्टी सदस्यता दिने कुरालाई देश दौरापछि विश्लेषण गरी निर्णय गरिने बताउनुभयो। सिलिन्डर युग अन्त गरेर घर घरमा ग्यास पुर्याउने उद्घोषसहित 5 वर्ष अघि उद्घाटन भएको बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द छ। सडक विस्तारका क्रममा फुटेका पाइपलाइन बनाउन नसक्दा 2075 सालमा 1.5 करोड लगानीमा बनेको बायोग्यास प्लान्ट सञ्चालनमा आउन नसकेको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो घर घरमा ग्यास पाइप भन्ने चुनावी नारालाई सार्थकता तुल्याउने भन्दै बायोग्यास प्लान्टको परिकल्पना भएको थियो। नवीकरणीय ऊर्जा विस्तार आयोजना अन्तर्गत बनेको उक्त प्लान्टले 2075 भदौ 5 गते विराटनगरमा ओली आफैले उद्घाटन गर्नुभएको थियो। विराटनगर महानगरपालिका 14 जतुवामा 220 घनमिटर क्षमताको ग्यास प्लान्ट उद्घाटन गर्दै उहाँले सिलिन्डर ग्यासलाई प्रतिस्थापन गर्ने उद्देश्यसहित काम गरेको उद्घोष गर्नुभएको थियो। तर सञ्चालनमा आएको 3 वर्ष नबित्दा प्लान्ट बन्द भएपछि उपभोक्ताको उत्साह अहिले निराशामा परिणत भएको छ। एलपी ग्यासको तुलनामा सस्तो र गुणस्तरीय गोबर ग्यासबाट खाना पकाउने पल्केका स्थानीय 32 घरका उपभोक्ता 2 वर्ष यता पुनः सिलिन्डर ग्यास किन्न बाध्य बनेका छन्।
त्यसको कोस्ट लाग्दैन।
खाना पनि राम्रोसँग पाक्ने भएकोले सिलिन्डर ग्यास भन्दा गोबर ग्यास नै राम्रो हुने स्थानीय सुरिता कुमारी चौधरीले बताउनुभयो। श्रीकृष्ण गौ सेवा सदन विराटनगरका इन्चार्ज सन्तोष यादवले पाइप किन्न 20 देखि 25 लाख लाग्ने भए पनि चासो नदेखाइएको बताउनुभयो। गोबरबाट उत्पादित ग्यासलाई बेलुनमा राखेर अटोमेटिक प्रेसर मेसिनबाट 24 घण्टा उपभोक्ताको घरमा ग्यास पुर्याउने काम करिब 3 वर्षसम्म मात्र भएको बताउनुभयो।
के थियो हाम्रो भने गोशाला परिवारको कि एउटा त हाम्रो गोबर युज हुन्छ, त्यसको कोस्ट लाग्दैन। अर्को यो जुन घरधुरीबाट हामी केही पैसा कलेक्ट गर्छौँ ग्यास सप्लाई गरेर, त्यसबाट केही न केही हामीलाई गोशाला सञ्चालनमा महिनाको 50-60 हजार, 70 हजार, 80 हजार रुपियाँ उल्टो सहयोग हुन्छ। ती स्टाफहरूबाट हामी व्यवस्थापन गर्छौँ। हामीले गर्न खोजेको त्यो पनि हो, सेवा पनि हुने भयो, केही न केही आर्थिक लाभ भन्दा पनि आर्थिक सहयोग चाहिँ गोशालालाई पनि हुने भयो। सुरु सुरुमा त्यो भएकै पनि हो। यतातिर आएर के हो भने मैले भने यो घाँडो हो हामीलाई, गोशालाको हकमा भने घाँडो हो। हामीसँग फन्ड छैन, सेलेरी खुवाउन पनि हामीले जो गर्नुपर्छ। त्यहाँ उसको लागि हामीले एउटा क्रम पछि गएर यो डेलीको रिपेयरिङको लागि एउटा मान्छे नै राख्नु पऱ्यो। अब एउटा मान्छे राख्दाखेरि 20-25 हजार रुपियाँ उसलाई सेलेरी दिनु पऱ्यो, अनि त्यहाँ मिनिमम बिजुलीको बिल पनि तिर्नु पऱ्यो। अब 20-30 हजार रुपियाँ नयाँ पोस्ट पनि थपियो, गोशालासँग फन्डै छैन। अनि साथीभाइहरूसँग मागेर जाँदा तिमीहरू यो उल्टो खर्च गर्छौ, त्यो यो त हामीलाई धर्मसङ्कट जस्तो भयो क्या। त्यो स्थितिमा हामी गुज्रेको हुनाले तपाईँले सुनेका केही कुराहरू, तर हामीले कर्मचारीको पैसाहरू रेगुलरली दिइरहेका छौँ, त्यस्तो कुनै गुनासोको ठाउँ छैन।
आर्थिक स्रोत आउने गरेको भए पनि बन्द भएपछि अहिले कठिनाई भइरहेको बताउनुभयो। संघीय सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, विश्व बैंक तथा जलवायु लगानी कोषको सहयोगमा सञ्चालित नवीकरणीय ऊर्जा विस्तार आयोजनाको 1 करोड 11 लाख, कृष्ण गौसेवा सदनको 27 लाख र विराटनगर महानगरपालिकाको 12 लाख गरी कुल 1.5 करोडको संयुक्त लगानीमा निर्माण गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता योगेश कुमार भट्टराईले वर्तमान सरकार दलहरू बीचको राजनीतिक समीकरण आगामी निर्वाचनसम्म कायम रहने बताउनु भएको छ। सत्तारूढ दलहरू बीचको समीकरण आउने निर्वाचनसम्म कायम राख्ने सामूहिक सहमति र प्रतिबद्धता भएको उहाँले बताउनुभयो। पत्रकार महासंघ ताप्लेजुङ शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सरकार बनाउने अर्को विकल्प सहज नभएकोले उक्त प्रतिबद्धता दलहरू अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। छिमेकी देशहरूमा तीव्र रूपमा विकास भइरहेकोले उनीहरूलाई पछ्याउनका लागि पनि वर्तमान सरकार टिकाइराख्नुपर्ने उहाँको भनाइ छ। कतिपयले काङ्ग्रेस एमाले मिलेर सरकार बनाउन सुझाव दिए पनि त्यसका लागि समय बितिसकेको उहाँले बताउनुभयो। वर्तमान सरकारलाई समर्थन गर्नु अघि मुलुकको बिग्रिदो अवस्थालाई नियन्त्रण गर्न नेपाली काङ्ग्रेससँग छलफल गर्न खोजेको, तर काङ्ग्रेसले तत्परता नदेखाएकोले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गर्ने निर्णयमा पुगेको उहाँको भनाइ थियो। उहाँले सत्तामा सामेल ठूला दल एमाले सरकारको नेतृत्वलाई सजिलो बनाउने र असन्तुष्ट दलहरूलाई सन्तुष्ट बनाउन अघि बढ्न जानकारी दिनुभयो। कतिपयले अहिलेको समीकरणलाई वामपन्थी एकता वा ध्रुवीकरण भनेर भन्ने गरे पनि त्यो नभएको उहाँले प्रश्न पार्नुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी विवादमा परेका विषयमा काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग गर्दै आएको सन्दर्भमा उहाँले संसदीय छानबिन समिति अन्तिम हतियार भएकोले तात्काल प्रयोग गर्न नहुने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी प्रकरणबारे संसदीय छानबिन समिति बनाउन पहल भइरहेको बताउनु भएको छ। शनिबार सिंहदरबारमा बसेको नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री परिषदको आगामी बैठकमा ठोस निर्णय हुने सक्ने बताउनुभयो। सहकारी जटिलता गम्भीर बनेको र अर्को क्याबिनेटमा यसबारे ठोस आयोजना बनाउने बैठकमा प्रधानमन्त्री प्रचण्डले भनेको बताउनुभयो। भनेका हुन्।
कुनै नेतालाई तोकेर होइन, समग्र समस्या समाधानका लागि संसदीय छानबिन समिति बनाएर हल गर्न सकिने कि भनेर पहल गरिरहेको छु। उहाँले संसदीय अधिवेशन आह्वान गरिएको तर चल्ने नचल्ने निश्चित नभएको पनि बताउनुभयो। संसदमा बोलाइयो तर चल्ने नचल्ने निश्चित छैन। प्रधानमन्त्री प्रचण्डले संवाद जारी रहे पनि निचोड निकाल्न सकेको छैन। खोज्ने केही दिनमा सर्वदलीय बैठक बोलाउँछु।
र त्यो नीति तथा कार्यक्रमका आधारमा बजेट कसरी निर्माण गर्ने त्यो बारेमा हाम्रो दलका मान्य सदस्यहरूसँग मान्य अर्थमन्त्रीज्यूले सुझाव लिने, यसका साथसाथै नीति कार्यक्रममा ल्याउनु पर्ने विषयवस्तुहरू केही छन् भने त्यसलाई पनि सुझाव लिने गरेर मुख्य रूपमा यो बैठकको आयोजना गरिएको हो। यो बैठकमा हाम्रो दलका नेता, हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले बैठकको सुरुवात गर्दै उहाँले हाम्रो दलको बैठकलाई अहिलेको नीति कार्यक्रम र अहिलेको बजेट कसरी चाहिँ अगाडि बढ्छ र त्यसका लागि के के चाहिँ गर्नुपर्छ, सरकार चाहिँ कसरी सोचिरहेको छ भन्ने बारेमा निर्देश गर्नुभयो। र उहाँले यो बैठकलाई अब अर्थमन्त्रीज्यू लगायत अरू सबै मन्त्रीज्यूहरूसहित बसेर हाम्रो दलको तर्फबाट प्रतिनिधित्व गर्नुहुने मान्य मन्त्रीज्यूहरू र हाम्रो दलका सबै मान्य सदस्यहरूसँग अन्तर्क्रियासहित गरेर सुझाव लिन निर्देशन गर्नुभयो। अब यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा त्यसलाई मध्यनजर गरेर नीति कार्यक्रम कसरी ल्याउने, बजेट कसरी अगाडि बढाउने, यसलाई फेरि माथि कसरी उठाउन सकिन्छ यो बारेमा पनि सुझावहरू केन्द्रित गरिदिनुहोस्। सुझावहरू नि त्यहाँको समग्र विकास, समग्र इन्डेक्स माथि उठ्न सकिरहेको छैन कर्णाली, अब यस्तै गरेर दलित, उत्पीडित चाहिँ अल्पसङ्ख्यक जातिहरू।
प्रतिपक्षको काम नै सत्ता समीकरण भत्काउने परम्परा बनिसकेको टिप्पणी गर्दै प्रधानमन्त्री प्रचण्डले तत्काल यो समीकरण भत्काउन सक्ने स्थिति नदेखिएको बताउनुभयो। तर सत्तापक्ष र प्रतिपक्ष कतिपय पार्टीहरूमा आन्तरिक अन्तर्विरोध हुने भने गम्भीर देखिएको प्रचण्डको भनाइ थियो। अब आर्थिक समाचार। भारत सरकारले प्याज निर्यातमा प्रतिबन्ध लगाएपछि बजारमा प्याजको मूल्य ह्वात्तै बढेको छ। व्यापारीले आफू खुसी मूल्य तोक्ने थाल्दा प्याजको खुद्रा मूल्य 100 रुपियाँ पुगेको छ। भारतले प्रतिबन्ध लगाएपछि भदौ 29 गते नै कालीमाटी फलफुल तथा तरकारी बजारमा प्याज आयात बन्द भएको छ। भारतले निर्यातमा प्रतिबन्ध लगाउनु केही दिन अघिदेखि नै नेपालमा प्याजको मूल्य बढ्दै गएको थियो। कालीमाटी फलफुल तथा तरकारी बजारको दैनिक मूल्य सूची अनुसार गत 15 दिनमा प्याजको मूल्य करिब 89% वृद्धि भएको देखिएको छ। भदौ 16 गते थोक मूल्य प्रति किलो 42 रुपियाँ पर्ने प्याज त्यसयता मूल्य बढेर प्रति किलो 75 रुपियाँ पुगिसकेको छ। भारतले निर्यात बन्द गरेपछि नेपालमा प्याज अभाव सिर्जना हुनुको साथै मूल्य झनै बढ्ने देखिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठ भारतमा समेत मूल्य बढेका कारण केही दिन पहिलादेखि नै व्यापारीहरूले नेपालमा पनि मूल्य बढाएको बताउनुभयो। पुरानै मौजादको सामान बिक्री गर्दा मनमानी मूल्य लिने नहुने उहाँको तर्क छ। भारतबाट प्याज आयात हुने नसकेपछि नेपालको आन्तरिक उत्पादनले बजार माग धान्न सक्दैन। आयात प्रतिबन्धका कारण उपभोक्ताहरूलाई नै समस्या पर्ने हो, श्रेष्ठले बताउनुभयो। केही व्यापारीहरूले एकाएक प्याजको मूल्य बढाएर बेच्न थालेको बताउनुभयो। मंगलबार बिहान प्रति किलो 70 देखि 75 रुपियाँसम्म बिक्री भइरहेको प्याज दिउँसो प्रति किलो 100 रुपियाँमा बिक्री भइरहेको छ। भारतले प्याज निर्यात बन्द गर्नुको वास्तविक कारण नखुलेको पनि अहिले यहाँ प्याजको सिजन नभएकोले मौजाद सकिएको छ। आगामी आन्तरिक बजारमा अभाव हुन नदिन भारतले निर्यातमा प्रतिबन्ध लगाएको हुन सक्ने भन्सार विभागका महानिर्देशक सुमन दाहालले बताउनुभयो। वाणिज्य विभागले गरेको बजार अनुगमनका क्रममा व्यापारीहरूले मनोमानी मूल्य लिने गरेको पाइएको विभागका महानिर्देशक नेत्र सुवेदीले जानकारी दिनुभयो। गत वर्ष यही अवधिको तुलनामा यस वर्ष भारतीय रातो आलुको मूल्यमा करिब 119% वृद्धि भएको छ। उक्त अवधिमा भारतीय रातो आलुको थोक मूल्य प्रति किलो 27 रुपियाँ थियो भने हाल 59 रुपियाँ भएको छ। गत वर्षको तुलनामा नेपाली रातो आलुको मूल्य 84%ले वृद्धि हुँदै प्रति किलो 51 रुपियाँबाट 94 रुपियाँ पुगेको छ। त्यसैगरी मुडेको आलुको मूल्य पनि 68%ले वृद्धि भएर प्रति किलो 47 देखि 89 रुपियाँ पुगेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको दैनिक मूल्य सूचीले देखाएको छ। बजारको सूचना अधिकारी श्रेष्ठका अनुसार आलुको हालको सिजन नभएकोले भारतमा मूल्य बढ्दा नेपालमा पनि बढेको हो। अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडामा सिख नेताको हत्यामा संलग्न रहेको आरोपमा 3 जना भारतीय नागरिक पक्राउ परेका छन्। सिख नेता 45 वर्षका हरदीप सिंह निज्जरको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ पर्नेहरूमा 22 वर्षीय करण बरार, 22 वर्षीय कमलप्रीत सिंह र 28 वर्षीय करणप्रीत सिंह रहेका छन्। हिजो पक्राउ परेका उनीहरू 3 वर्षदेखि 5 वर्ष क्यानाडामा रहेको प्रहरीले जनाएको छ। सिख पृथकतावादी नेता निज्जरको हत्यामा संलग्न रहेको आरोपमा 3 जना भारतीय नागरिक पक्राउ परेपछि दुई देशबीच ठूलो कूटनीतिक विवाद उत्पन्न गरेको बीबीसीले जनाएको छ। निज्जरको अघिल्लो वर्ष जुन 18 तारिकमा क्यानाडाको ब्रिटिस कम्बोडियामा रहेको दुई सिख मन्दिर बाहिर गोली हानी हत्या भएको थियो। क्यानाडामा प्रधानमन्त्री जस्टिन ट्रुडोले हत्यामा भारत सरकारको संलग्नतामा हुन सक्ने आरोप लगाएपछि त्यस बेलादेखि नै कूटनीतिज्ञ विवाद बढेको थियो। तर दिल्लीले यो आरोपलाई अस्वीकार गरेको छ। हत्यामा अरू पनि संलग्न हुन सक्ने र थप पक्राउ वा मुद्दा लाग्न सक्ने क्यानाडाको प्रहरीले जनाएको छ। इजरायलसँग युद्धविरामका लागि छलफल गर्न हमासको प्रतिनिधि मण्डल इजिप्टको कायरो पुगेको छ। 3 चरणमा युद्धविराम गर्ने प्रस्तावसहित इजिप्टले हमास र इजरायल दुवैलाई वार्ताका लागि सहमत गराएको हो। गाजामा युद्ध रोक्न सक्ने इजिप्टको ग्यारेन्टी पाएपछि हमासले वार्ता टोली पठाएको खबरमा उल्लेख छ। इजरायल र इजिप्टले अब पनि हमासले युद्धविरामको सम्झौता नगरेमा गाजाको अवस्था झनै भयावह हुने चेतावनी दिएका छन्। अमेरिकाको संघीय अनुसन्धान ब्युरो CIA का निर्देशक विलियम बर्न्सले युद्ध विराम सम्झौतामा इजिप्ट, अमेरिका र कतारले ग्यारेन्टीको भूमिका खेल्ने बताउनु भएको छ। गएको सोमबार पनि हमाससँग वार्ता भएकोमा युद्धविरामको सम्झौता हुन सकेको थिएन। अहिले इजिप्टले तयार पारेको युद्धविराम पहल 3वटा चरणमा रहेका छन्, जसमा इजरायली बन्धक र पेलेस्टाइनका कैदीको आदान प्रदान गर्नु, युद्धविराममा पुग्नु, आवश्यक उपायहरू लिनु र दिगो शान्ति पुनर्स्थापना गर्नु रहेका छन्। पहिलो चरणमा 40 दिनको हुनेछ, जसमा दुवै पक्षले आक्रमण रोक्ने, बन्दी र कैदीको आदान प्रदान गर्ने र गाजाबाट विस्थापित नागरिकलाई आफ्नो निवास क्षेत्रमा फर्काउने व्यवस्था रहेका छन्। गएको अक्टोबर 7 तारिकमा 1200 जनाको ज्यान जाने गरी हमासले इजरायलमा आक्रमण गरेपछि इजरायलले पनि गाजा ध्वस्त हुने गरी आक्रमण गरिरहेको छ, जहाँ झन्डै 35,000 जनाको ज्यान गइसकेको छ। हमाससँग अझ 134 जना बन्धक रहेको अनुमान छ। यीमध्ये 70 जनाको इजरायली आक्रमणमा ज्यान गएको हमासले जनाएको छ। इजरायलले आफ्नो जेलमा 9,000 भन्दा बढी पेलेस्टाइनीलाई कैदी बनाएको छ। धेरैको अवस्था खराब रहेको छ। अब खेलकुद समाचार। पाहुना टोली वेस्टइन्डिज ए विरुद्धको 5 खेलको T20 cricket सिरिजको अन्तिम खेलमा नेपालले जित हात पारेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार भएको खेलमा नेपालले वेस्टइन्डिज एलाई 6 विकेटले पराजित गरेको हो। यससँगै वेस्टइन्डिज एले सिरिज 3-2 ले आफ्नो पक्षमा पारेको छ। यसअघि नेपालले पहिलो खेल जिते पनि लगातार 3 खेलमा पराजय भोगेको थियो। शनिबारको खेलमा 173 रनको लक्ष्य नेपालले 18 ओभर 5 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।